काठमाडौँ महानगरले ल्यायो 25 अर्ब 76 करोडको बजेट। बजेटमा खर्च आधा विनियोजन दोब्बर, एक वडा एक उत्पादनलाई निरन्तरता साथै स्वास्थ्य सहरको लक्ष्य संस्थागत गर्ने। काठमाडौँ महानगरले असार 32 गते बजेट पारित गर्ने। ओली बिनाको एमाले देख्ने प्रतिक्रियावादीको सपना पूरा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। झुटा प्रचारबाजीमा जवाफ दिन आवश्यक नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टीकरण। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभालाई सम्बोधन गर्ने। अस्थिरताका लागि सामाजिक सञ्जालको दुरुपयोग भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। वर्तमान सत्ता समीकरण मन नपराउनेहरू अहिले पनि सरकारको बारेमा भ्रम छरिरहेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जा तथा जलस्रोत विभागको विज्ञ सल्लाहकारमा 3 पूर्व सचिव मनोनित। 78 लाखको घुस डिल प्रकरण प्रधानमन्त्रीको पनि विषय हो भन्दै माओवादी केन्द्रका सचेतक हितराज पाण्डेको भनाई। मन्त्रीले गरेको भनिएको घुस डिलको विषयमा प्रधानमन्त्रीसँग जवाफ माग। रूपन्देही 3 मा हुने उपनिर्वाचनको लागि मतदाता नामावली अद्यावधिक तालिका सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा पेश गरेको कागजात झिकाउन सर्वोच्चको आदेश। शिक्षा ऐन शिक्षक महासंघले 2 साउनसम्म कुर्ने, पास नभए आन्दोलन गर्ने। घन्टी बजाउँदै आएकाहरूको हालत पनि देखिएको भन्दै चित्रबहादुरको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष। सत्ता र शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको हितमा नभई व्यक्तिगत स्वार्थमा मात्रै सीमित भएको टिप्पणी। घुस डिलको आरोप लागेपछि प्रश्नको घेरामा 2 मन्त्री। मौद्रिक नीतिपछि शेयर बजारमा उत्साह, नेप्से 29 अङ्कले बढ्यो, 11 अर्बभन्दा धेरैको कारोबार। जुम्लामा खानेपानी कार्यालय खारेज भएपछि कार्यालयमा तालाबन्दी। चिनिया पक्षले बाढीले थुनिएको केरुङ खोलाको पानी खोल्न सुरु गर्यो। पानीको कन्टेनर भर्न पर्खिरहेका माथि इजरायली आक्रमण, 6 बालबालिका सहित 10 जनाको ज्यान गयो। र आदिल सहित 32 जनालाई क्यानले T20 विश्वकप छनौटको लागि तयारी क्याम्पमा बोलायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ काठमाडौँ महानगरको 25 अर्ब 76 करोडको बजेट सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरले 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट ल्याएको छ। आइतबार बसेको 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डंगोलले सो बजेट सार्वजनिक गर्नुभएको हो। 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्यवहार पर्ने र 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने गरी सो रकमको अनुमानित बजेट सार्वजनिक गरिएको हो। बजेट ल्याउनु अघि मेयर बालेन्द्र शाह बालेनले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतिभित्र बजेट ल्याइसक्नुपर्ने भए पनि काठमाडौँ महानगरभित्रको आन्तरिक द्वन्द्वले ढिला भएको हो। बजेट ल्याउन ढिला भएको भन्दै त्यसमा उपप्रमुख डंगोलले माफी समेत माग्नु भएको थियो। काठमाडौँ महानगरपालिकाको बजेट खर्च विनियोजनको तुलनामा आधा मात्र भएको देखिएको छ। चालु आर्थिक वर्ष 81-82 नगरसभाले पारित गरेको 24 अर्ब 90 करोड 63 लाख 25 हजार रुपियाँ बजेटमध्ये 25 असारसम्म 13 अर्ब 3 करोड 74 लाख 60 हजार रुपियाँ खर्च हुन सकेको उपप्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो। तर आगामी आर्थिक वर्षको लागि यो वर्षको खर्चको दोब्बर रकम अर्थात् 25 अर्ब 76 करोडको बजेट महानगरले ल्याएको छ। आइतबार आगामी आर्थिक वर्ष 82-83 को बजेट नगरसभामा प्रस्तुत गर्दै उहाँले 25 असारसम्म विनियोजनको 52.13% मात्र खर्च भएको जानकारी दिनुभयो। यस वर्ष पुँजीगत बजेट 50% भन्दा पनि कम खर्च भएको छ। चालु बजेट 63.42%ले खर्च भएको छ। महानगरले पुँजीगत बजेट 15 अर्ब 6 करोड 56 लाख विनियोजन गरेको थियो। यसमध्ये 25 असारसम्म 6 अर्ब 73 करोड 74 लाख मात्र खर्च हुन सकेको छ, जुन लक्ष्यको 44.72% हो। चालु खर्चतर्फ महानगरले 9 अर्ब 82 करोड 20 लाख 50 हजार विनियोजन गरेकोमा 25 असारसम्म 6 अर्ब 22 करोड 99 लाख 80 हजार खर्च भएको छ, जुन कुल बजेटको 63.42% हो। आर्थिक वर्षको पछिल्लो 6 महिना काठमाडौँ महानगरपालिका कर्मचारी र जनप्रतिनिधि प्रमुखबीचको आन्तरिक किचलोमा फस्यो। त्यसको प्रत्यक्ष असर बजेट कार्यान्वयनमा देखिएको छ। यसो त महानगरले आर्थिक वर्ष 80-81 समेत विनियोजनको 51.03% मात्र बजेट खर्च गर्न सकेको थियो भने त्यसबेला 24 अर्ब 18 करोड 78 लाख 22 हजार बराबर बजेट ल्याएकोमा खर्च भने 12 अर्ब 34 करोड 53 लाख 12 हजार गर्न सकेको तथ्याङ्क छ। उक्त आर्थिक वर्षमा कुल 4299 योजना कार्यक्रममध्ये 988 योजना तथा कार्यक्रम शून्य प्रगति भएको महालेखा परीक्षकको तथ्याङ्कले देखाएको छ।
यस वर्षको बजेटमा भने काठमाडौँ महानगरले एक वडा एक उत्पादनलाई निरन्तरता दिने नीति अघि सारिसकेको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 82-83 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा एक वडा एक उत्पादन नीतिलाई थप परिष्कृत गर्दै निरन्तरता दिने घोषणा गरेको छ। आइतबार सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा मेयर बालेन्द्र शाहले समावेशी उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यसहित इन्क्युबेसन सेन्टर, बिउ बीज अनुदान कार्यक्रम र सहकारी सुधार योजनालाई पनि अगाडि बढाइने बताउनु भएको हो। त्यस्तै स्वास्थ्य सहरको लक्ष्य संस्थागत गर्ने काठमाडौँ महानगरको योजना रहेको छ। काठमाडौँ महानगरपालिकाले आधारभूत स्वास्थ्य सेवा सबै नगरवासीसम्म पुर्याउने गरी गुणस्तरीय र प्रविधिमैत्री र आधुनिक स्वास्थ्य प्रणाली निर्माणको घोषणा गरेको छ। आइतबार सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा मेयर बालेन्द्र शाहले रोकथाममुखी कार्यक्रमदेखि मानसिक स्वास्थ्य, पोषण र आयुर्वेद प्रवर्धनसम्मका विषयमा जोड दिएको बताउनुभयो। महानगरले स्वास्थ्य पूर्वाधारको विकास, दक्ष जनशक्ति व्यवस्थापन र डिजिटल प्रविधिको उपयोग मार्फत सेवा पहुँचलाई सहज र प्रभावकारी बनाउने जनाएको छ। मानसिक स्वास्थ्य तथा पोषण कार्यक्रमलाई सशक्त बनाउँदै दिगो र समावेशी स्वास्थ्य प्रणाली निर्माणका लागि आवश्यक योजना लागू गरिने बताइएको छ। यसबाहेक आयुर्वेद चिकित्सालय प्रवर्धन गर्दै परम्परागत चिकित्सा प्रणालीको उपयोगलाई पनि प्राथमिकता दिइनेछ। महानगरको योजनाले स्वास्थ्य सहर बनाउने दीर्घकालीन लक्ष्यलाई संस्थागत गर्ने अपेक्षा गरिएको मेयर शाहले जानकारी दिनुभयो। काठमाडौँ महानगरको बजेट असार 32 गते पारित हुने भएको छ। काठमाडौँ महानगरपालिकाले अर्को नगरसभा बैठक आगामी असार 32 गतेका लागि आह्वान गरेको छ। चालु आर्थिक वर्षको 81-82 को प्रगति समीक्षा र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, आर्थिक विधेयक 82 र विनियोजन विधेयक 2082 उप छलफल र पारित गर्नका लागि सो बैठक आह्वान गरिएको हो। आइतबार बसेको 17औं नगरसभाको पहिलो बैठकमा मेयर बालेन्द्र शाहले असार 32 गते दिउँसो 2 बजे बस्ने गरी बैठक आह्वान भएको जानकारी दिनुभयो। यस सभामा पेश भएका चालु आर्थिक वर्षको 81-82 को प्रगति समीक्षा र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 उप छलफल र पारित गर्ने सन्दर्भमा असार 32 गते दिउँसो 2 बजे राष्ट्रिय सभागृहको सभाहलमा बस्ने गरी नगरसभा सञ्चालन ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम आजको बैठक सकिएको घोषणा गर्दछु, मेयर शाहले भन्नुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केपी ओली बिनाको एमाले देख्न चाहने प्रतिक्रियावादीहरूको खेल भएको टिप्पणी गर्नुभएको छ। झापामा एमालेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले बिनाको देश र केपी ओली बिनाको एमाले होस् भन्ने कामना गर्नेहरूको कामना पूरा नहुने बताउनुभयो। उहाँले एमालेमा लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभको अवसर लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिद्धाउने षड्यन्त्र गरेको आरोप समेत लगाउनुभयो। उहाँले थप्नुभयो, तर पनि कार्यकर्ता र जनताले एमालेलाई बचाएर पुनः राष्ट्रिय शक्ति बनाए। पार्टीभित्रको एकतालाई मजबुत बनाएर सङ्कल्पका साथ लाग्ने हो भने एमालेलाई अरूले हराउन नसक्ने जिकिर समेत प्रधानमन्त्री केपी शर्मा ओलीको छ। उहाँले पार्टीभित्र र बाहिरबाट भइरहेका षड्यन्त्र चिर्दै ढुक्कका साथ पार्टीको सही नीति र नेतृत्वको पक्षमा लाग्न आग्रह गर्नुभयो। एमाले साना र स्वार्थ बोक्ने पार्टी होइन, यसको काँधमा देश बनाउने महान उद्देश्य छ। यो राष्ट्रिय हितका लागि बलिदानबाट आएको पार्टी हो, उहाँले भन्नुभयो। उहाँले भन्नुभयो, एमाले विरुद्ध जाल बुन्नेहरू सफल हुँदैनन्। माकुरोको जालमा कहिले भैँसी पर्दैन। हाम्रा विरुद्धको भ्रामक प्रचारको पछि लाग्नु हुँदैन। आफू र एमालेलाई कहिल्यै भ्रष्टाचार नगर्ने ओलीको जिकिर समेत थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै भएको आफ्नो स्पेन भ्रमण सफल भएको र भ्रमणको सफल पक्षलाई ओलझेल पार्ने गरी केहीले स्पेनमा मान्छे छाडेर आयो भनेर झुटा प्रचार प्रसार गरेकोमा आपत्ति जनाउनु भएको छ। उहाँले यस्ता विषयमा जवाफ दिन आवश्यक नभएको टिप्पणी समेत गर्नुभयो। झापामा मदनडाँगी ताराबारी डिपो सडक स्तरोन्नति आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मेची महाकालीसम्म थालेको काम सक्ने अभियानमा सरकार रहेको बताउनुभयो। विश्व बैङ्कको सहयोगमा दमक नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको यो सडक नेपालभरबाट छानिएका 17 सडकमध्ये एउटा हो। 44 करोड 24 लाख रुपियाँ लागतमा निर्मित 4.86 किलोमिटर सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ। प्रधानमन्त्री ओलीले दमकको बेलडाँगीमा रङ्गशाला निर्माणको घोषणा पनि गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभालाई सम्बोधन गर्ने हुनुभएको छ। प्रचण्डले सम्बोधन गर्ने दिन अनिवार्य उपस्थित हुन माओवादी केन्द्रले आफ्ना सांसदहरूलाई आह्वान गरेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रका 32 जना सांसद छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले असार 30 गते प्रमुख पक्षी दल नेताको हैसियतले हाम्रो दल नेता तथा पार्टी अध्यक्ष माननीय प्रचण्डज्यूले प्रतिनिधि सभामा बोल्दै हुनुहुन्छ भन्ने सन्देश पार्टीका सांसदहरूलाई पठाउनु भएको हो। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सत्ता समीकरण मन नपराउनेहरू अहिले पनि सरकारको बारेमा भ्रम छिरिरहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टीका सबै विभागहरूको संयुक्त छलफललाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेक 2 महिनामा सरकार ढल्दैछ भन्ने भ्रम फिजाउने काम भइरहेको भन्दै प्रधानमन्त्री र पार्टी नेतृत्वले सरकार नढाल्ने भनेर स्पष्टीकरण दिइरहनु परेको बताउनुभयो। उहाँले वर्तमान समीकरण मन नपराउनेहरूले अहिलेको समीकरण विरुद्ध भ्रम सिर्जना गर्ने खेतेपाती गरिरहेको समेत बताउनुभयो। स्थायित्वबाट आफ्नो भविष्य असुरक्षित देख्ने जमातबाट यो काम भइरहेको उहाँको टिप्पणी छ।
महासचिव पोखरेलले भन्नुभयो, हरेक 2 महिनामा प्रधानमन्त्री र पार्टीका सभापतिले भन्नु परिरहेको छ यो सरकार जारी रहन्छ। यो समीकरण मन नपराउनेहरूले समीकरण विरुद्ध सरकार विरुद्ध भ्रम सिर्जना र खेतीपाती गरिरहेका छन्। यो चिजलाई हामीले बुझ्नुपर्दछ। हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला चलाइन्छ, तर सरकार निरन्तर जारी छ। एक वर्ष हामीले गुजारिसक्यौँ। यो मुलुकमा स्थायित्वबाट आफ्नै भविष्य असुरक्षित हुने जमात छ। उनीहरू निरन्तर रूपमा अस्थिरताका लागि सोसल मिडियाको दुरुपयोग गरिरहेका छन्। महासचिव पोखरेलले प्रमुख पार्टीहरू सरकारमा गएपछि लोकतन्त्रले के दियो र गणतन्त्रले के दियो भन्ने अभियान चलाइएको समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय ऊर्जा तथा जलस्रोत विभागले ऊर्जा तथा जलस्रोत क्षेत्रका 3 जना विज्ञलाई विज्ञ सल्लाहकारमा मनोनयन गरेको छ। आइतबार नेपाल सरकारका पूर्व सचिव इन्जिनियर देवेन्द्र कार्की, इन्जिनियर सुशील चन्द्र तिवारी र इन्जिनियर मधु भेटुवाललाई औपचारिक रूपमा विज्ञ सल्लाहकार नियुक्त गरिएको हो। मनोनयनपछि विभाग प्रमुख इन्जिनियर श्रीराम नेउपानेले ऊर्जा र जलस्रोत क्षेत्रको दीर्घकालीन समृद्धिको आधार तयार गर्नका लागि आवश्यक नीतिगत संरचनाको खाँचो देखेर सचिव त्रयलाई विज्ञ सल्लाहकारमा चयन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको समृद्धिको प्रमुख आधार ऊर्जा र जलस्रोत हो। त्यसको अधिकतम उपयोगका लागि अनुभव र विज्ञता भएका व्यक्तिहरूको ज्ञानको अधिकतम सदुपयोग गर्न जरुरी छ। नियुक्त हुनुभएका 3 जना विज्ञ सल्लाहकारहरू विगतमा नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, जल तथा ऊर्जा आयोग लगायतका निकायहरूमा नेतृत्वदायी भूमिकामा काम गरिसक्नु भएको छ। प्राविधिक ज्ञान, प्रशासनिक अनुभव र नीति निर्माणको अभ्यासलाई राजनीतिक नेतृत्वसँग जोड्न विज्ञ सल्लाहकारमा मनोनीत गरिएको विभाग प्रमुख नेउपानेले बताउनुभयो। विभाग प्रमुख इन्जिनियर नेउपानेको सिफारिसमा पार्टीले विज्ञ सल्लाहकार मनोनयन गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मन्त्री परिषदका सदस्यले 78 लाख घुस डिल गरेको प्रकरण प्रधानमन्त्री केपी शर्मा ओलीको समेत विषय भएको बताएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसदहरूले घुस डिल प्रकरणका सम्बन्धमा प्रधानमन्त्रीसँग जवाब मागेर यस्तो तर्क गरेका हुन्। मन्त्रीले 78 लाख घुस डिल प्रकरण भन्ने विषय सामान्य प्रशासन मन्त्रीजीको मात्रै नभएर सम्माननीय प्रधानमन्त्रीजीको विषय पनि हो, माओवादी केन्द्रकी सांसद दुर्गा राईले बताउनुभयो। कुनै मन्त्रीको विषय विवादित भए सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले सोच्ने विषय भएको उल्लेख गर्दै उहाँले प्रश्न गर्नुभयो, सरुवा लगायतका विषयहरूमा घुस प्रकरणको डिलको अडियोहरू सार्वजनिक भइरहँदा सरकार चुप लागेर बस्ने हो? प्रधानमन्त्रीलाई संसद राईको प्रश्न छ, मन्त्रीका घुसका डिलका विषय बाहिरिएपछि एक्सन लिन पर्छ कि पर्दैन? नैतिकता भन्ने पनि त कतै नभेटिएको उहाँको टिप्पणी छ। मन्त्रीले नैतिकता देखाउने विषय त टाढाको विषय बन्दैछ। त्यसैले म भन्दैछु प्रधानमन्त्रीजी, म घुस पनि लिँदिनँ, अरूलाई पनि लिन दिन्न भन्ने टुक्काले मात्रै पुग्छ। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न बिचौलियासहित सामान्य प्रशासन मन्त्रीले गरेको 53 लाखको डिल गरेको र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन अर्को 25 लाखको डिल गरेको अडियो सार्वजनिक भएको उल्लेख गर्दै राईले सभामुखको समेत ध्यानाकर्षण गर्नुभयो। निर्वाचन आयोगले रूपन्देही जिल्ला प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि मतदाता नामावली अद्यावधि गर्ने निर्णय गरेको छ। आयोगकी सहसचिव एवं प्रवक्ता नेता पोखरेल अर्यालले प्रेस विज्ञप्ति निकालेर मतदाता नामावलीलाई अद्यावधि गर्ने निर्णय भएको जानकारी गराउनुभयो। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा 2082 साल कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताले मतदान गर्न पाउनेछन्। आयोग अनुसार अद्यावधि कार्यक्रम अन्तर्गत सकलित मतदाताको विवरण यही साउन 14 गते वेबसाइटमा प्रकाशन गरिनेछ। साउन 15 गतेदेखि 22 गतेसम्म मतदाताले नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिन सक्नेछन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा पेश गरेको कागजात र अभिलेख अद्यावधिक सम्बन्धित कागजात झिकाउन आदेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले दायर गरेको रिट निवेदनमाथिको सुनाइपछि न्यायाधीशहरू हरि फुयाल र नित्यानन्द पाण्डेको इजलासले मिश्रित कागज झिकाउन आदेश गरेको हो। आदेशअनुसार अब निर्वाचन आयोगले रासोपा दर्ता हुँदाको कागजात, त्यसका आधारमा रासोपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय अनि त्यसपछि रासोपाले ढकाललाई गरेको कारबाही र त्यस सम्बन्धी पत्रचार लगायतको सबै कागजात सर्वोच्च अदालतमा बुझाउनु पर्नेछ। आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री कायम गर्नुपर्ने र आफूमाथि रासोपाले गरेको कारबाही मान्यता पाउन नहुने मागसहित ढकाल सर्वोच्च अदालत जानुभएको थियो। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन 2 साउनसम्म कुर्ने भएको छ। महासंघको आइतबार बसेको बैठकले 2 साउनसम्म ऐन जारी नभए आन्दोलनमा जाने योजना बनाएको छ। 2 गतेसम्म पर्खन्छौँ, सोही दिन नै पत्रकार सम्मेलन गर्छौँ। शिक्षक महासंघका विगतमा भएको सहमति सरकारले लत्याउँदै गएको छ। शिक्षक आन्दोलन मर्म भावना समेट्न सरकार तयार देखिएको छैन, महासंघ सह अध्यक्ष नानुमाया पराजुलीले भन्नुभयो। 15 असारभित्र ऐन जारी गर्ने प्रतिबद्धता पूरा भएर शिक्षा समितिको बैठक पनि अनिश्चित भएको छ, फेरि आन्दोलनको विकल्प देखिँदैन। सरकार र शिक्षक महासंघबीच 17 वैशाखमा 9 बुँदे समितिसँगै 15 असारभित्र ऐन जारी गर्ने सहमति भएको थियो, तर समय सीमा सकिएको 15 दिन बितिसक्यो, तर विधेयक समितिमा अड्किएको छ। सरकारले महासंघको मुद्दालाई व्यवस्था गरेको निष्कर्ष महासंघले निकालेको छ। समितिमा जुन गतिमा टुङ्गो लगाउनु पर्ने हो त्यो भएन। शिक्षकलाई अड्कलेर दिनुपर्छ भन्नेमा सरकार प्रस्तुत भयो। शिक्षक कर्मचारीलाई फेरि आन्दोलनमा धकेल्न खोजेको महसुस भएको छ। अझै 4-5 दिन खबरदारी गर्छौँ, उहाँले भन्नुभयो। आन्दोलनबारे अनुमोदन गर्न महासंघले 9 र 10 साउनमा केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। 2 साउनमा पत्रकार सम्मेलन हुन्छ। 9 र 10 साउनमा केन्द्रीय समितिको बैठक बस्छ, महासंघका महासचिव तुलबहादुर थापाले भन्नुभयो।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले पुराना पार्टीहरूले देश बिगारे भन्ने गरिएको भन्दै घन्टी बजाउँदै आएकाहरूको हालत पनि देखिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद केसीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै यस्तो बताउनु भएको हो। गणतन्त्र लोकतन्त्र विरोधीले त संसद बहिष्कार गर्नु स्वाभाविक कुरा हो। पुराना पार्टीहरूले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाहरूको हालत पनि हामीले देखिरहेका छौँ। अब त हस्ताक्षर अभियान पो चलिरहेको छ देशभरि, उहाँले भन्नुभयो। सत्ता र सरकारमा रहेकाहरू देश लुट्ने र घुस खाने प्रवृत्तिले लोकतन्त्र गणतन्त्र विरुद्ध मलजल मिलिरहेको उहाँको भनाइ छ। सत्ता र शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको हितमा नभई व्यक्तिगत स्वार्थमा मात्रै सीमित भएको उहाँले टिप्पणी समेत गर्नुभयो। स्वयं सत्तामा सरकारमा बसेका मन्त्रीहरू भ्रष्टाचार गर्न, देश लुट्न, घुस खान लाजै नमान्ने भएपछि नेपाली जनतालाई गणतन्त्र लोकतन्त्र आवश्यक छैन भनेर व्यापक रूपमा प्रचार गर्ने तत्त्वहरूलाई मलजल भएको छ कि छैन? उहाँले भन्नुभयो, अहिले पनि सत्ता र शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको काम होइन कि विशुद्ध घुस खाने, भ्रष्टाचार गर्ने भयो। त्यही बहानामा कति दिनदेखि संसदमा होहल्ला भइरहेको छ। संघीय सरकारका दुईजना मन्त्री प्रश्नको घेरामा परेका छन्। घुस लिन डिल गरेको भनेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको स्वरसँग मिल्दो अडियो सार्वजनिक भएको छ, तर उनी केही बोलिरहेका छैनन्। गुप्तासँगै आरोपित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी पनि सार्वजनिक प्रश्न उपर मौन छन्। मन्त्रीद्वय गुप्ता र अधिकारीको मौनतालाई उनीहरूको नैतिकता र सरकारको सुशासनप्रतिको प्रतिबद्धतासँग जोडेर आइतबार प्रतिनिधि सभामा प्रश्न उठेको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र पाण्डेका अनुसार संघीय मामिला मन्त्री राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। पाण्डेले भनेका छन्, उक्त घुस रकम राखिएका दुई झोला नोटका नम्बर र फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि उजुरी परेको छ। मौद्रिक नीतिपछिको पहिलो कारोबार शेयर बजारमा उत्साह देखिएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 29 अङ्कले बढेर 2760.80 बिन्दुमा पुगेको छ। आइतबार बजार खुल्ने बित्तिकै नेप्से 2800 बिन्दु नजिकै पुगेको थियो। आइतबार जलविद्युत, लगानी, निर्जीवन बिमा, अन्य र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा माइक्रो फाइनेन्सको सेयर 3.50% र बैंकिङ समूहको सेयर 3.37%ले उकालो लागेको छ। आइतबार एनआइसी एसिया बैंक र खानीखोला हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन हिमालयन हाइड्रो पावर कम्पनीको सेयर झन्डै 10%ले घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 9 अर्ब 68 करोड रुपियाँको कारोबार भएकोमा आइतबार 311वटा कम्पनीका 3 करोड 25 लाख किता सेयर 11 अर्ब 41 करोड रुपियाँमा कारोबार भयो। गएको शुक्रबार नेपाल राष्ट्र बैंकले आउँदो आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै व्यक्तिगत सेयर धितो कर्जा सीमा 15 करोडबाट बढाएर 25 करोडसम्म पुर्याएको थियो। त्यसको सकारात्मक सर्किट सेयर बजारमा देखिएको हो। सरकारले खानेपानी आयोजना कार्यालय खारेज गर्ने निर्णय गरेपछि जुम्लामा विरोध भएको छ। जुम्लाका राजनीतिक दल र जनप्रतिनिधिले कार्यालय स्थापित गर्न संघीय सरकारले ध्यानाकर्षण गराएका छन्। उनीहरूले कार्यालयमा तालाबन्दी समेत गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित जुम्लाका सबै राजनीतिक दलहरूको बैठक बसेर कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्मा मार्फत संघीय खानेपानी मन्त्रालयलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। संघीय खानेपानी तथा ढल निकास व्यवस्थापन कार्यालय जुम्लाका प्रमुख ज्योतिष कुमार मिश्रका अनुसार सरकारले जुम्ला कार्यालय सुर्खेतमा गाभ्ने परिपत्र गरेको छ। सरकारले देशका 20 संघीय खानेपानी तथा ढल निकास व्यवस्थापन आयोजनामध्ये 15वटा आयोजना स्थायी बनाउन निर्णय गरेको छ। चिनिया पक्षले उपकरणको प्रयोग गरी लेहेन्दे खोलामा आएको बाढीले थुनिएको केरुङ खोलाको पानी खोल्न सुरु गरेको छ। लेहेन्दे खोलाको बाढीले केरुङतर्फबाट आएको खोलाको बहाव रोकिदिएपछि सीमापारी तिब्बततर्फ जमेको पानी उपकरणका सहायताले खोल्न सुरु गरेको हो। स्थानीय सीमा सुरक्षा अधिकारीका अनुसार लेहेन्दे र कुरुङ खोलाको दोभानमा ठुल्ठुला ढुङ्गा, रुख तथा काठका मुढा थुप्रेपछि चीनतर्फको सडकमा पानी जम्न गई 30वटा भन्दा धेरै कन्टेनर डुबेका छन्। यही असार 23 गते केरुङबाट सामान लिई फर्केका ती कन्टेनर समय अभावका कारण नेपालतर्फ प्रवेश गर्न नपाएपछि तिब्बततर्फ नै थन्किएका ती कन्टेनर त्यही दिन राति आएको बाढीका कारण डुबानमा परेका हुन्। स्थानीय केरुङ खोलामाथिको राजमार्गमा लामबद्ध राखिएका कन्टेनरसहित आसपासमा रहेका केही घर समेत डुबानमा परेको सीमा सुरक्षा अधिकारीहरूले जनाएका छन्। नेपालतर्फ रसुवा भन्सार कार्यालय हातभित्र जाँचपास भएका तर चालक अभावका कारण काठमाडौँ लैजान नसकेका 70वटा विद्युतीय कार, सिनो कम्पनीको 6वटा ठूला ट्रक र चालु अवस्थामा रहेका 24वटा नेपाली कन्टेनर बगाएको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभयो। यसैगरी क्षतिग्रस्त अवस्थामा रहेका केही गाडीलाई अहिले सुरक्षित ठाउँमा सार्न लागि उहाँले बताउनुभयो। असार 24 गते एक्कासी आएको लेहेन्दे खोलाको बाढीले 6 चिनिया, 3 नेपाल प्रहरी र 5 नेपाली कामदारलाई बगाएको रसुवागढीमा रहेको वरिष्ठ चिनिया प्राविधिक वाङले जानकारी दिनुभयो। यसैगरी रसुवाका सहायक प्रमुख जिल्लाधिकारी ध्रुव प्रसाद अधिकारी अनुसार एक चिनिया कम्पनीमा काम गर्ने सहित 6 नेपाली गाडी चालक समेत गरी 20 जनालाई बाढीले बगाएको छ। त्यस्तै बाढीले रसुवागढीमा रहेका सुक्खा बन्दरगाह निर्माणमा संलग्न तिब्बत फुली कन्स्ट्रक्सको 1 टिप्पर, सिमेन्ट घोल्ने मिक्सर 1, एक्साभेटर 1, रोलर 1 र जीप 1वटा बगाएको छ। उहाँले भन्नुभयो, खोलामा एक्कासी बाढी आएपछि नजिकै रहेका सुरक्षाकर्मीले सुरक्षित ठाउँतर्फ जान भन्दै कराउन थाले। हामी अत्तालेर भाग्यौँ। भाग्न नभ्याउने केही साथीलाई बाढीले बगायो। हामी भने उम्केर घट्टे खोलातर्फ पुगी ज्यान जोगाउन सफल भयौँ। यसैगरी गोसाइकुण्ड गाउँपालिका 2 का अध्यक्ष कामी छेरिङ तामाङले भन्नुभयो, बाढी आएको सूचना पाउन साथ भन्सार यार्डका मानिसको याद आयो। डिलमा बसेर उनीहरूलाई भाग भन्दै सतर्क गरायौँ। त्यसपछि जोखिममा रहेका आफ्ना वडावासीलाई सजग रहन अनुरोध गऱ्यौँ। त्यहीँ पनि अकल्पनीय बाढीका कारण ठूलो धनजनको क्षति हुनु पर्यो। अहिले हामी दुःखको अवस्थामा छौँ। अध्यक्ष तामाङले समग्र क्षतिको यकिन विवरण तयार गरी बाढी पीडितलाई राहत दिन तथा काम विशेषले अहिले केरुङमा रहेका नेपाली दाजुभाइले सकुशल घर फर्काउने वातावरण तयार गर्न सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मध्य गाजामा पानीको कन्टेनर भर्न पर्खिरहेका 6 बालबालिका सहित 10 जनाको इजरायली हवाई आक्रमण परी ज्यान गएको आपतकालीन सेवाका अधिकारीहरूले बताएका छन्। अल नैसोरत शरणार्थी शिविरमा पानी ट्याङ्कीको छेउमा खाली जेरी can लिएर लाइन उभिएका भिडमा ड्रोनले मिसाइल प्रहार गरेको प्रत्यक्षदर्शीहरूले उद्धत गर्दै बीबीसीले जनाएको छ। आक्रमणपछि स्थानीयवासीहरू घटनास्थलमा पुगेर निजी गाडी र गधाले तान्ने गाडा प्रयोग गरेर घाइतेहरूलाई अस्पताल पुर्याएका खबरहरूमा उल्लेख छ। यसैबीच रेडक्रसको अन्तर्राष्ट्रिय समितिले दक्षिणी गाजामा रहेको रफाह फिल्ड अस्पतालमा विगत 6 हप्तामा अघिल्ला 12 महिनाको तुलनामा धेरै सामूहिक हाताहातका घटनाहरूको उपचार गरिएको बताएका छन्। गाजापट्टिको इजरायली हवाई आक्रमण बढ्दै गएपछि हमला भएको हो। गाजाको नागरिक रक्षा एजेन्सीका प्रवक्ताले आइतबार मध्य गाजा र गाजा सहरका आवासीय भवनहरूमा भएका 3वटा छोटा छोटा आक्रमणमा 19 जना प्यालेस्टाइनीको ज्यान गएको बताएका छन्। र आइसिसी टी20 विश्वकप एसिया तथा पूर्वी एसिया पेसिफिक छनौटको तयारीका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 32 जना खेलाडीलाई क्याम्पमा बोलाएको छ। टी20 विश्वकप छनौटको क्याम्पमा बोलाएका खेलाडीमा मोहम्मद आदिम आलम पनि छन्। 2079 सालको मक्सिरमा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सञ्चालन भएको नेपाल टी20 लिगका क्रममा स्पट फिक्सिङको आरोप प्रतिबन्ध परेका आदिल झन्डै 3 वर्षपछि राष्ट्रिय टोलीको प्रारम्भिक टोलीमा परेका हुन्। तर आरोप प्रमाणित नभएपछि उनले गएको वैशाख 21 गते क्रिकेटमा फर्किन अनुमति पाएका थिए। प्रारम्भिक टोलीको युवा खेलाडी युवराज खत्री पनि अटाएका छन्। नेपालले आउँदो अक्टोबरमा ओमनमा टी20 विश्वकप छनौट खेल्दैछ। छनौटमा सहभागी 9 टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्सका शीर्ष 3 टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप स्थान बनाउनेछन्। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, आकाश चन्द, अनिल शाह, आरिफ शेख, विवेक यादव, आसिफ शेख, नन्दन यादव, मोहम्मद आदिम आलम, भीम सार्की, कर्ण केसी, पवन सारफ, गुलसन झा, सोमपाल कामी, सन्दीप जोरास, रूपेश सिंह, रिजन ढकाल, शेर भल्ल, बसिर अहमद, प्रति जीसी, शुभ कमसाकार, साहब आलम, ललित राजवंशी, अर्जुन घरती, युवराज खत्री, कमल सिंह एरी, लोकेश बम, किरण ठगुना र सागर ढकाल सहितको टोली विश्वकप छनौटको तयारी क्याम्पमा परेका हुन्। हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।